हरेक सपनाको एउटा सानो सुरुवात हुन्छ र सुरुवात गर्नुभन्दा अगाडि आफैले प्रश्न सोध्न जरुरी छ कि what's holding me back, मतलब मलाई के कुराले अगाडि बढ्न रोकिरहेको छ त है? के त्यो परिस्थिति हो, पैसा हो, या समयको अभाव भइरहेको छ, अथवा घर परिवारको जिम्मेवारीले रोक्यो, या त अरूले के भन्लान् भन्ने डरले? साँच्चै सोच्नुहोस् त, हाम्रो बाटोमा धेरै पटक समस्या कम अनि डर ठुलो भएको छ कि त्यसपछि हामी भन्न थाल्छौँ है, मसँग समय छैन, म सक्दिनँ होला, यो मबाट सम्भव हुँदैन, या त अलि पछि सुरु गरौँला। तर त्यो पछि कहिल्यै आउँदैन है, किनकि जीवन बदल्नको लागि समय होइन, निर्णय लिएर सुरुवात गर्न एकदम जरुरी हुन्छ कि। र कुनै समय म यस्तै सोच्थेँ कि मसँग समय छैन, मेरो बच्चाहरू सानो छ होइन, अहिले म यो कामहरू गर्न सक्दिनँ, म अलिकति पर्फेक्ट भएर सुरु गर्छु भनेर आफ्नो करियर ब्रेक गरेर बसेपछि चाहिँ धेरै वर्ष मलाई रिस्टार्ट हुन चाहिँ समय लागेको थियो। धेरै समय बितिसकेपछि चाहिँ एक दिन म आफैले प्रश्न गरेँ कि मैले आज पनि सुरुवात गरिनँ भने अबको केही वर्षमा मेरो लाइफ झन् कहाँ पुग्छ होला है। र त्यही प्रश्नले मलाई चाहिँ सोच्न बाध्य बनायो अनि सुरुवात गरेको हो कि मैले यो डिजिटल बिजनेसको जर्नी चाहिँ। र मैले त्यति धेरै ठुलो कदम चालेको पनि होइन, एउटा सानो निर्णयबाट नै सुरुवात गरेको हो है। र सुरुवातमा मलाई सजिलो थिएन है, नयाँ कुराहरू सिक्नु पर्यो होइन, समटाइम्स गल्ती पनि त गर्नु पर्यो है। र यसरी असफलताबाट नै सिक्दै सिक्दै अगाडि बढ्दै जाँदाखेरि चाहिँ हाम्रो प्रोग्रेस पनि हुँदै जाने रहेछ कि। र यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ मलाई एउटा कुरा महसुस भयो कि हामीले पर्फेक्ट भएर सुरुवात गर्ने होइन कि सुरुवात गरेपछि चाहिँ बिस्तारै बिस्तारै सिक्दै सिक्दै बेटर बन्दै चाहिँ अगाडि जानुपर्ने रहेछ। र यदि तपाईँहरू पनि आफ्नो लाइफमा यस्तै सोचिराख्नु भएको छ है, लाइफमा न्यू चेन्जिङहरू ल्याउन चाहनुहुन्छ, आफ्नो सपनाहरूलाई पुरा गर्न चाहनुहुन्छ, समथिङ न्यू स्टार्ट गर्न चाहनुहुन्छ, तर एक्सन लिएर अगाडि बढ्न सकिराख्नु भएको छैन भने नि आफूभित्रको डर छ भने त्यसलाई जित्नुहोस् कि है। समयको अभाव छ भने त्यसलाई म्यानेजमेन्ट गर्न सिक्नुहोस् होइन। तपाईँसँग चाहिँ नलेज छैन भने लर्निङ स्टार्ट गर्नुहोस् र कन्फिडेन्ट छैन भने नि सानो कदमबाट सुरुवात गर्नुहोस् कि, किनकि कहिलेकाहीँ लाइफ चेन्ज गर्नको लागि हामीलाई ठुलो अपर्च्युनिटी, अवसरको जरुरत नै पर्दैन, मात्र एउटा सही निर्णय लिन काफी हुन्छ। So don't ask can I do it and ask yourself what I actually try. हामीले जब डरहरूलाई जितेर अगाडि बढ्छौँ नि त्यहाँबाट सम्भावनाहरू सुरु हुन्छ कि है। र thank you so much for watching my video. आज चाहिँ मेरो 90 डेज हिल च्यालेन्जको डे 50 को भिडियो थियो र टपिक पनि यही थियो कि वाट्स होल्डिङ you back. र हामी नेक्स्ट टपिक एन्ड नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ है त। Bye bye.